पोखरालाई तालै तालको सहर भनिन्छ, तर बर्खायाममा माथिबाट आउने लेदो, जलकुम्भी झार लगायतका समस्याका कारण पोखराका तालहरूको पानी प्रदूषित बन्दैछ भने जलकुम्भी झारले ताल ढाक्दैछ। विभिन्न संघ संस्था र पोखरेलीहरूको स्वयंसेवाले बेला बेलामा पोखराका तालहरूको सरसफाईको विषय नउठेको पनि होइन, तर दीर्घकालीन रूपमा समस्याको समाधान नखोजिँदा पोखराका फेवा, बेगनास, रूपा लगायतका तालहरू दिनानुदिन सङ्कटमा पर्दै गएका छन्। यही अवस्थालाई मध्यनजर गर्दै तालहरूको दिगो संरक्षण, पर्यावरणीय सन्तुलन, स्थानीय समुदायको आर्थिक सशक्तिकरणका लागि सिपमूलक तालिम र रोजगारीको अवसर सिर्जना गर्नका लागि नेपालकै अग्रणी व्यावसायिक समूह लक्ष्मी ग्रुपले पोखराका सबै तालहरूमा सरसफाई तथा रोजगारी सिर्जना सम्बन्धी परियोजना सञ्चालन गर्ने भएको छ। परियोजना सञ्चालनका लागि बिहिबार एक कार्यक्रमका बीच पोखरा महानगरपालिका र लक्ष्मी ग्रुप बीच समझदारी भएको छ। समझदारी पत्रमा पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य र लक्ष्मी ग्रुपका अध्यक्ष गणेश बहादुर श्रेष्ठले हस्ताक्षर गरेका छन्। यो परियोजनाका लागि नीतिगत सहजता, कानुनी अडचन फुकाउने विषयमा महानगरपालिकाले काम गर्नेछ भने परियोजना सञ्चालनका लागि चाहिने जनशक्ति, प्रविधि लगायतका सबै क्षेत्रमा लक्ष्मी ग्रुपले लगानी गर्नेछ। परियोजना अन्तर्गत महानगरभित्र रहेका सबै तालहरूको सरसफाई, जलकुम्भी लगायतका झारहरूको व्यवस्थापन तथा जलकुम्भीबाट हस्तकला उत्पादन गर्ने र सिप विकास गर्ने, गण्डकी बहुप्राविधिक शिक्षालयका विद्यार्थीका लागि इन्टर्नसिप र प्रशिक्षण तथा विपन्न घर परिवारका लागि इन्डक्सन चुलो वितरण गर्ने गरी लक्ष्मी ग्रुपले परियोजना अगाडि सारेको हो।
फाउन्डेसन मार्फत हामीले पोखरामा विभिन्न सामाजिक कार्यहरू सञ्चालन गर्दै आएको यहाँहरूमा विदितै छ। आजको यो कार्यक्रममा पनि यसैको एउटा कदम पनि हो। पोखरा तालै तालको सहर हो। हाम्रो प्राकृतिक र सांस्कृतिक गहना हो। तर हाल यहाँ तालहरू लेउहरूको अत्यधिक वृद्धि, जलकुम्भी झारको फैलावट, प्रदूषणको कारण जोखिममा छ। यस्तो अवस्थाले हाम्रो पर्यावरण, पर्यटन र स्थानीय जीविकामा गम्भीर असर परेको महसुस छ। यसकारण हामी पोखरा महानगरपालिकासँगको समझदारी मार्फत हामी कुनै एक सानो तालबाट प्रारम्भिक परीक्षणको रूपमा ताल सफाई कार्यक्रम सुरु गर्नेछौँ। यसको लागि हामी विदेशबाट प्रमाणित आधुनिक प्रविधिको प्रयोग गर्नेछौँ, जुन नेपालमा पहिलो प्रयोग हुन गइरहेको छ। यो प्रविधिले तालको जैविक विविधता र जल परिस्थिति प्रणालीमा कुनै पनि हानि नहुने सुनिश्चित गर्नेछ। प्रारम्भिक परीक्षण सफल भएपछि हामी पोखरा महानगरपालिका र अन्य सरकारवालासँगको समन्वयमा पोखरामा बाँकी तालहरूको पनि सफाइलाई अगाडि बढाउनेछौँ।
तालहरूको सरसफाई र संरक्षणका लागि लक्ष्मी ग्रुपले नेपालमा अहिलेसम्म प्रयोग नभएका तर युरोपियन मुलुकहरूमा सफल परीक्षण भएका अत्याधुनिक प्रविधि भित्र्याउने, जलकुम्भी प्रशोधनका लागि आवश्यक वित्तीय स्रोत, उपकरण, विज्ञ परामर्शदाता र जनशक्तिको उत्पादन गरी हस्तकलाका सामानहरू निर्माण गरिनेछन्। परियोजनाको सम्झौता भएसँगै पहिलो चरणमा 6 महिना परीक्षणकाल सहित 5 वर्ष सञ्चालन हुनेछ। ताल सरसफाईको पाइलट प्रोजेक्टका रूपमा पोखरा महानगरपालिका वडा नम्बर 26 मा रहेका खास्टे र न्युरेनी ताललाई अगाडि सारिएको छ। परियोजना अनुगमन र मूल्याङ्कन भने महानगरपालिकाको प्राविधिक टोलीले गर्नेछ।
है, अघि हामीले ग्लासमा पानी राखेको पनि देख्यौँ, त्यो स्लाइडलाई मिल्छ भने एकचोटि अगाडि पनि पठाइदिनु होला होइन। हामीले यो पहिलो लास्टको बोतलमा के अरे बिकरमा भएको पानी आजको पानी छ भने हामीले यो प्रविधि पुरा गर्दाखेरि चाहिँ पहिलो लेभलमा भएको पानीको अवस्थामा फर्काउन सक्छौँ भन्ने तथ्यहरूले प्रमाणित गरेको छ। त्यहाँ मिसाइने जुन झोल पदार्थ छ त्यो कुनै पनि त्यहाँ भएको वनस्पतिलाई अथवा त्यहाँको माछाहरू लगायतहरूलाई पनि कुनै असर गर्दैन भन्ने कुरा प्रुफ छ। यो प्रुभन कुराहरू भएको ठाउँमा हामीले यसलाई पुरा गर्न सक्यौँ भने यसलाई अगाडि बढाउँ भन्ने सन्दर्भमा हामीले अहिले हाम्रा भएका तालहरूलाई संरक्षण गर्ने सन्दर्भमा खास्टे न्युरेनी तालको डिपिआर तयार गरिसकेका छौँ पहिलो चरणमा। त्यसलाई अब पिपिपी मोडलमा लैजाने गरी तयार गरेको अवस्थामा त्यसो हो भने यो खास्टे न्युरेनीको बिचको एउटा सानो चरा बस्ने ठाउँ पनि छ। कुनै एउटा ताललाई हेर्दाखेरि अहिले पाइलटिङमा न्युरेनी ताल चाहिँ अहिले पहिलो चरणमा हेरौँ भन्ने कुराहरू पनि हाम्रो भएको थियो। हामी सल्लाहले कुनै एउटा तालमा चाहिँ यो काम गर्न सक्छौँ।
यो 6 महिनाभित्रमा पाइलटिङ हुन्छ, त्यस पछाडि चाहिँ हामी अरू ताल र फेवा बेगनास लगायतको तालहरू पनि यसमा जान सक्छौँ। र एउटै सहरमा यति धेरै ताल भएको सहर पोखरा हो, त्यस कारणले गर्दा उहाँहरू पनि एक्साइटेड हुनुहुन्छ। जोसँग यो प्रविधि छ, लक्ष्मी हाउसले उहाँहरूसँग एक खालको नेगोसिएसन गरिसक्नु भएको छ। त्यो फाइनेन्सियली हामीले गर्नुपर्ने विषय पनि त्यो लक्ष्मी हाउसको पार्टमा छ भने सँगसँगै यो ऊर्जा योजनालाई चाहिँ व्यवस्थित गर्ने सन्दर्भमा केही दिन अगाडि मात्रै हामीले हाम्रो महानगरपालिकाको ऊर्जा योजना सार्वजनिक गरेका छौँ। 1 अरब 44 करोडको त्यसमा लगानी हुन्छ। त्यो कम्प्लिट हुँदाखेरि त्यसमा राज्यको तर्फबाट, व्यक्तिको तर्फबाट, समुदायको तर्फबाट सबैले गर्ने विषय हो।
सार्वजनिक उत्तरदायित्व र समाजसेवा अन्तर्गत लक्ष्मी ग्रुपले सुरु गरेको यो परियोजनाले पोखराका तालहरूको दिगो संरक्षण र विकासमा महत्त्वपूर्ण टेवा पुग्ने विश्वास गरिएको छ। यस्तै वायु प्रदूषण रोक्नका लागि प्रथम चरण अन्तर्गत दाउरा व्यवस्थापन गरी 1000 परिवारमा विद्युतीय चुलो र भाँडाकुँडा वितरण गर्ने योजना पनि रहेको छ, जुन योजनाले महानगरपालिकाले लिएको पञ्चवर्षीय नगर ऊर्जा योजनालाई महत्त्वपूर्ण सहयोग पुग्नेछ। यो परियोजना पोखरा महानगरपालिकाभित्र व्यावसायिक घरानाले गरेको सबैभन्दा ठूलो सामाजिक उत्तरदायित्वभित्रको कार्य हो। परियोजना सम्पन्न हुँदासम्म कति बजेट खर्च हुन्छ यो विषय भने खुलाइएको छैन। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।